So hello everyone, we are back again. र हामीले ग्यामेटोजेनेसिस र स्पर्मेटोजेनेसिस पढिसकेका छौँ। डेभलपमेन्टल बायोलोजीको जुन एबिसिडी थियो त्यो पढिसकेका छौँ। अब यसभन्दा अगाडि बढौँ। अगाडिवाला च्याप्टर तपाईँको बुकमा दिएको छ डेभलपमेन्ट अफ फ्रग, और ओल्ड is गोल्डमा पनि त्यही दिएको छ, डेभलपमेन्ट अफ फ्रग। अब यसमा डेभलपमेन्ट अफ फ्रगमा हामीले बुझ्नु पर्यो कि फ्रगमा कसरी डेभलपमेन्ट हुँदै जान्छ र कसरी कम्प्लिट फ्रग बन्छ, त्यो बुझ्नु पर्यो। अब अदरवाइज यो डेभलपमेन्टल बायोलोजीलाई अदरवाइज के पनि भन्छ भन्दाखेरि इम्ब्रियोलोजी है। इम्ब्रियोलोजी हामीलाई थाहा छ होइन। पहिले के हुन्छ, फर्टिलाइजेसन, मेल र फिमेल ग्यामेटको फर्टिलाइजेसन भयो, त्यसपछि जाइगोट फर्म भएर त्यसपछिको लेटर स्टेजेसलाई हामी के भन्छौँ त, इम्ब्रियो भन्छौँ होइन। त्यो कुरा हामीलाई थाहा छ। अब त्यो कुरा थाहा छ भने इम्ब्रियोलोजी यो डेभलपमेन्टल बायोलोजी यदि हामी फ्रगको सुरु गरिरहेको छौँ त हामी कहाँबाट सुरु गरौँ त, हल्का जस्ट अ लिटल नलेज, हामीले कसरी फर्टिलाइजेसन र के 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 हुन्छ त्यो कुरा बुझिहालौँ र त्यसपछि हामी क्वेसन्समा जान्छौँ। जस्ट 10 मिनट्स है, 10 मिनटको लागि। अब यसमा हेरौँ त, डेभलपमेन्ट अफ फ्रगमा दुईवटा स्टेज हुन्छ। First stage is called as के त, अर्ली इम्ब्रियोनिक स्टेज है, अर्ली इम्ब्रियोनिक स्टेज। र सेकेन्डवाला के हो त, पोस्ट इम्ब्रियोनिक स्टेज, और यसलाई हामी के पनि भन्छौँ, this post embryonic stage or post embryonic development is also called as के त, अर्ग्यानोजेनेसिस। अर्ग्यान भनेको अर्ग्यानको फर्मेसन हुनेवाला स्टेज, अर अर्ग्यानोजेनी पनि भन्छ है। सो जे पनि भन्नुहोस् है, यति कुरा यदि थाहा हुन्छ तपाईँहरूलाई भने इजिली गर्न सक्नुहुन्छ। दुईवटा स्टेजमा हामीले बाँड्ने डेभलपमेन्ट अफ फ्रगलाई। यो अर्ली इम्ब्रियोनिक स्टेजमा के के आउँछ, फर्स्ट नम्बर सबभन्दा पहिले के हुन्छ, मेल र फिमेल ग्यामेटको के हुन्छ त, एक आपससँग के हुन्छ त, मिटिङ हुन्छ र त्यो मिटिङ भइसकेपछि के फर्म हुन्छ, जाइगोट, जुन प्रोसेसलाई हामी के भन्छौँ, फर्टिलाइजेसन, ठिक छ। This is fertilization, the fusion of male and female gamete to produce के त, जाइगोट is called as के त, फर्टिलाइजेसन है। त्यसपछि फर्टिलाइजेसन भइसकेपछि अब एउटा सेल बन्यो दुवै जोडेर होइन। एउटा सेल बन्यो भने हल्का बुझौँ है, फर्टिलाइजेसन भन्दाखेरि म हल्का तपाईँलाई बुझाउन सक्छु। मान्नौ यो फ्रगको के हो त, एग हो होइन। अब यसमा के हुन्छ त, धेरै स्पर्म्सहरू के भयो त आयो होइन, धेरै स्पर्म्सहरू आएर के भयो त यहाँनिर अट्याच भयो त। के सबै स्पर्मभित्र छिर्छ सब? छिर्न सक्दैन होइन। र यो प्रोसेसभन्दा पहिले के हुन्छ त, जेनरली एम्प्लेक्सस हुन्छ। जस्तै सेक्सुअल रिप्रोडक्सन हुनको लागि के हुन्छ, मेल र फिमेलको के हुनु पर्यो, कप्युलेसन हुनु पर्यो। तब फ्रग्सहरूमा के हुन्छ कि मोस्टली कप्युलेसन कब हुन्छ, जबनिर के हुनु पर्यो त, एउटा एक्सटर्नल स्ट्रक्चर हुनु पर्यो, जस्तै पेनिस हुन्छ ह्युमनमा, जसले के गर्छ त, इन्सेमिनेट गर्छ कहाँनिर त, वजाइनामा गएर स्पर्मलाई इन्सेमिनेट गरिदिन्छ। त फ्रगमा त्यस्तो प्रेजेन्ट हुँदैन। त त्यसैले फ्रगमा हुने जुन फर्टिलाइजेसन हो त्यसलाई हामी के पनि भन्छौँ, स्युडो फर्टिलाइजेसन। के भन्छौँ, स्युडो फर्टिलाइजेसन। त्यसमा के हुन्छ, फ्रगले आफ्नो स्पर्म बाहिर छोडिदिन्छ मेल फ्रगले, फिमेल फ्रगले पनि के गरिदिन्छ त, आफ्नो ओभम बाहिर छोडिदिन्छ। यो मेल भयो होइन, यो फिमेल फ्रग भयो, दुवैले के गर्यो त, सेक्सुअल इम्ब्रेसमेन्ट जुन हुन्छ, जसलाई हामी के पनि भन्छौँ त, एम्प्लेक्सस पनि भन्छौँ। नुप्टियल प्याडले होल्ड गरेर राख्छ नि, तपाईँहरूले पढ्नु भएको छ नुप्टियल प्याड भन्ने फ्रगमा, जुन तपाईँहरू मर्फोलोजी अफ फ्रगमा पढ्नु भएको छ। I'm not going to deal with all that. म सिम्पली के भनिरहेको छु, यो प्रोसेसलाई हामी के भन्छौँ, एम्प्लेक्सस अर स्युडो। यसलाई यो जुन एम्प्लेक्सस छ नि एम्ब्रेसिङ, यसलाई हामी के पनि भन्छौँ त, स्युडो कप्युलेसन पनि भन्छौँ, किनभने कप्युलेटरी अर्गन नै छैन है, स्युडो कप्युलेसन भन्छौँ, रियल कप्युलेसन भएको छैन। यसबाट के हुन्छ त, अब मेल र फिमेल दुवैले के दिएछ त, स्पर्म दिएछ मेलले, फिमेलले के दिएछ त, ओभम दिएछ। कहाँ हुन्छ, पानीको सर्फेसमा। हामीलाई थाहा छ अफकोर्स एम्फिबियन छ भने यसलाई के चाहिन्छ त, it requires के त, वाटर फर के त, फर्टिलाइजेसन। र त्यहाँनिर यसले पनि छोड्यो। पहिले कसले छोड्छ, ओभम। ओभम पहिले निस्किन्छ कहाँबाट त, फिमेलबाट। यो क्वेसन पनि कहीँ सोध्न सक्छ है। र त्यसपछि के हुन्छ, स्पर्म त्यहाँबाट मेलबाट रिलिज हुन्छ। र ओभममा के हुन्छ तपाईँको, स्पर्मको जुन हेड हुन्छ नि, स्पर्मको जुन हेडवाला प्रोसेस सबै मैले पढाएको छु, यदि पढ्नु भएको छैन गएर पछाडि स्पर्मको स्ट्रक्चर पढ्नुहोस्। स्पर्मको हेडमा के हुन्छ त, एन्टी फर्टिलाइजिन हुन्छ, एन्टी फर्टिलाइजिन हुन्छ। र ओभममा के हुन्छ त, ओभमको बाहिरवाला लेयरमा फर्टिलाइजिन हुन्छ, फर्टिलाइजिन नामको केमिकल हुन्छ, जसले के गर्छ त, एन्टी फर्टिलाइजिनलाई ओभमले अब स्पर्महरू रिलिज भयो पानीमा नि, त्यो सबै स्पर्मलाई कहाँतिर तान्छ त, आफ्नोतिर, because of के त, this chemical. र सबै कहाँ हुन्छ, स्विम गरेर अब कहाँ गयो त, ओभमनिर गयो। अब ओभमनिर धेरै स्पर्महरू गयो, धेरै स्पर्महरू गयो भने त्यो सबै स्पर्मले फ्युज गरिहाल्ने हो त, ओभमको भित्र छिरिहाल्ने हो त? नो, एउटा मात्रै ठाउँ हुन्छ ओभममा जहाँबाट स्पर्म पेनिट्रेट गर्न सक्छ, and that place is called as के त, हैन, that place is called as कोन अफ फर्टिलाइजेसन, जहाँबाट स्पर्म के गर्न सक्छ? एग अर ओभमको भित्र के गर्न सक्छ? इन्ट्री गर्न सक्छ, जसलाई हामी cone of fertilization or fertilization cone वा यसलाई के पनि भन्छ? कोन अफ रिसेप्सन पनि भन्छ। Cone of reception is also the same thing, cone of reception। यहाँबाट रिसिभ गर्ने हो यसले स्पर्मलाई। अब मान्नुहोस् कि एउटा स्पर्म के भयो त? यहाँनिर आएर बस्यो त यो स्पर्मको मात्रै इन्ट्री हुन्छ, यो सबै स्पर्मको भित्र इन्ट्री हुँदैन। अब यो स्पर्मभित्र इन्ट्री गर्यो भने अब यो के हुन्छ? यो कोन के हुन्छ? फेरि बन्द भइहाल्छ र स्पर्मको बाहिरवाला टेलवाला पोर्सन उतै रहिहाल्छ र एउटा सेन्ट्रियोल लिएर यो के हुन्छ त? भित्र छिर्छ। हामीलाई थाहा छ, ओभमसँग सेन्ट्रियोल हुँदैन। सो पछि क्लिभेज गराउनको लागि सेन्ट्रियोल चाहिन्छ। That's why that centriole plus head piece कहाँ इन्टर हुन्छ त? हाम्रो स्पर्मको भित्र। अब यहाँनिर एउटा के छ? न्युक्लियस छँदैछ, होइन यसको? र यहाँनिर यो एनिमल पोल र तल भेजाइटल पोलमा के छ? भेजिटल पोलमा यहाँनिर अब के भयो त? यो जुन आएछ, यसले के गर्यो? त्यसकोसँग फ्युज गर्यो, स्पर्मको न्युक्लियसले कसकोसँग? ओभमको न्युक्लियससँग। र यसले के बनाउँछ त? जाइगोट बनाउँछ, होइन? र यहाँनिर एउटा के थियो त? There was a polar body। अब यसपछि सेकेन्ड डिभिजनमा जब जान्छ यो त दुईवटा अझै के दिन्छ यसले? मैले उजेनेसिसमा पढाएको छु। जब यो सेकेन्ड डिभिजनमा जान्छ त अगेन it will give के त? Two polar bodies. So अब फर्टिलाइज्ड एगमा कतिवटा होला त? तिनवटा के होला त? पोलार बडी होला। र यदि एउटै पोलार बडी छ भने के बुझ्ने त्यो? अनफर्टिलाइज्ड एग हो। यो तरिका पनि मैले उजेनेसिसको बेलामा पनि पढाएको थिएँ। पढ्नु भएको छैन गएर लेक्चर छ च्यानलमा, मजाले गएर पढ्न सक्नुहुन्छ है। Go and find it out on the channel and you can read it। यति कुरा भइसकेपछि फर्टिलाइजेसन पुरा के हुन्छ त? प्रोसेस कम्प्लिट हुन्छ। फर्टिलाइजेसन जुन प्रोसेस कम्प्लिट हुन्छ नि, त्यसमा जहाँबाट स्पर्मले इन्ट्री गराएको छ नि, पछि गएर जब क्लिभेज हुन्छ, हल्का म भनिदिन्छु, त्यही ठाउँमा यसको ठ्याक्कै अपोजिट ठाउँमा एउटा कस्तो लेयर फर्म हुन्छ त? ग्रे। कस्तो लेयर हुन्छ? ग्रे लेयर हुन्छ। र त्यो कस्तो हुन्छ? हाफ मुनको सेपमा हुन्छ। र यसलाई हामी के भन्छौँ? ग्रे क्रिसेन्ट भन्छौँ। यसले पछि गएर जेनरली ग्रे क्रिसेन्टले कसको त्यो गर्छ त? पछि गएर यहाँबाट एलिमेन्ट्री क्यानल कहाँबाट बन्छ, त्यो सब कुराहरू कसले डिसाइड गर्ने हो त? ग्रे क्रिसेन्टले डिसाइड गर्छ। त्यति कुरा बुझिराखौँ। र यो फर्टिलाइजेसन अब भइसक्यो। फर्टिलाइजेसन भइसकेपछि नेक्स्ट कुरा यसमा हामीले के बुझ्नुपर्छ? फर्टिलाइजेसन पछि के हुन्छ अब? क्लिभेज। यो जुन एउटा सेल थियो नि, होइन, एउटा सेल थियो, यो फर्टिलाइजेसन भइसकेको। अब यसले के गर्छ? आफूलाई माइटोसिसको प्रोसेसबाट कम्प्लिट दुईवटा सेलमा के गर्छ त? डिभाइड गर्छ जाइगोटले आफूलाई। र कम्प्लिट सेल के हुन्छ त? डिभाइड हुन्छ। त्यसैले के भन्छौँ त यसलाई हामी? होलोब्लास्टिक। के भन्छौँ? होलोब्लास्टिक क्लिभेज। कस्तो क्लिभेज हुन्छ? होलोब्लास्टिक क्लिभेज। यदि सिम्पली कसैले सोध्यो क्लिभेज भनेको के हो भने, क्लिभेज भनेको रिपिटेड माइटोटिक डिभिजन हो, होइन? जसले के गर्छ त? आफ्नो सेलको नम्बर के गर्छ त? जाइगोटले वा त्यो जुन इम्ब्रियो फर्म भएको छ त्यसले के गर्छ त? बढाउँछ। अब यदि यसले आफ्नो नम्बर बढायो भने माइटोसिसबाट नै बढाइरहेछ, तर माइटोसिस र क्लिभेजमा हल्का फरक छ। माइटोसिस भनेको के हुन्छ? सेलको नम्बर पनि बढ्छ र एज सेलको नम्बर बढिरहेछ त के हुन्छ? सेलको साइज पनि बढ्छ माइटोटिक सेल डिभिजनमा। बट यसमा यदि हामीले क्लिभेजमा हेऱ्यौँ भने सेलको नम्बर के हुँदै जान्छ त? इन्क्रिज हुँदै जान्छ। जति जति क्लिभेज हुँदै गयो, first cleavage, second cleavage, third cleavage, fourth cleavage, fifth cleavage, के भयो त? 2, 4, 8, 16, 32, यसरी के हुँदै गयो त? इन्क्रिज हुँदै गयो टूको पावर एनमा। त्यो तपाईँहरूलाई माइटोसिसमा थाहा छ। अब यसरी नम्बर बढ्दै जान्छ तर सेलको साइज बढ्दैन। क्लिभेज र माइटोसिसमा यही डिफ्रेन्स हो। माइटोसिसमा नम्बर र साइज दुवै बढिरहेछ सेलको, बट इन के त cleavage only the number of cells are increasing but the size remains constant। दिमागमा यो कुरा बसाएर राख्ने है। ल, यति कुरा भइसकेपछि अब क्लिभेज के हुन्छ त? सुरु भयो। क्लिभेज कस्तो हुन्छ? होलोब्लास्टिक क्लिभेज हुन्छ। Cleavage is holoblastic. र यो क्लिभेज के हुन्छ? फर्स्ट सेकेन्डसम्म के हुन्छ? इक्वल क्लिभेज हुन्छ, होइन? तर अब के हुँदै जान्छ त? थर्ड, फोर्थ, फिफ्थदेखि के हुन थाल्छ त? अनइक्वल क्लिभेज हुन्छ। र फिफ्थ पछि त अनइक्वल भन्दाखेरि अनसिङ्क्रोनाइज भनेको एउटा प्रोपर वेमा हुँदै हुँदैन डाइरेक्टली। अब जस्तै फर्स्ट क्लिभेज भयो नि, होइन? फर्स्ट क्लिभेज भयो त यहाँबाट यो फर्स्ट क्लिभेज भयो। अब सेकेन्ड क्लिभेज भनेको यो फर्स्ट क्लिभेजबाट 90 डिग्रीको एङ्गल बनाएर के हुन्छ त? पर्पेन्डिकुलर बनाएर के हुन्छ त? यसरी हुन्छ। त्यस्तै थर्ड क्लिभेज, फोर्थ क्लिभेज र फिफ्थ क्लिभेज पछि त यसको के हुन्छ त? सिङ्क्रोनाइजेसन हुने एउटा पर्टिकुलर वेमा हुँदैन र इरेगुलर क्लिभेज हुन थाल्छ। सो यो भयो क्लिभेज। क्लिभेज पछि के हुन्छ त? क्लिभेज कस्तो होला त फ्रगमा त? क्लिभेजको यदि हामीले कुरा गर्छौँ भने क्लिभेज इन फ्रग is कस्तो त? होलोब्लास्टिक एन्ड कस्तो त? अनइक्वल क्लिभेज हुन्छ।
किनभने सेकेन्ड थर्डसम्म इक्वल हुन्छ र थर्ड पछि के भइहाल्छ त? अनइक्वल क्लिभेज हुन सुरु भइहाल्छ। So this is holoblastic and unequal cleavage. तेस्रो क्लिभेज भइसकेपछि अब के फर्म हुन्छ त? After the cleavage process is done, the cleavage end soon. र क्लिभेज पछि के सुरु हुन्छ? क्लिभेज कति देरपछि सुरु हुन्छ होला? यो फर्टिलाइजेसन भइसकेपछि क्लिभेज भनेको आफ्टर 30 मिनट्स के हुन्छ त? सुरु हुन्छ है। र यो क्लिभेज इन्ड भइसकेपछि, अर्ली इम्ब्रियोनिक स्टेजमा क्लिभेज इन्ड भइसकेपछि now starts the process which is called as के त? मर्युलेसन। मरुलेसन भनेको यो सेलहरू जब फर्म हुँदै जान्छ नि, त्यो सेल्सहरू एउटा मासको स्टेजमा देखिन्छ, मास जस्तो देखिन्छ। र त्यो मास कस्तो लाग्छ बाहिरबाट देखेको? एउटा बल जस्तो स्टेज। र त्यो बलमा मोरुला भनेको मलबेरीको त्यो फ्रुट हुन्छ नि, त्यसको जुन एरेन्जमेन्ट हुन्छ नि, त्यस्तो एउटा गुच्छा जस्तो बनेको सेल देखिन्छ मलबेरीको सेपमा। That's why त्यसलाई हामी के भन्छौँ? Morula stage. त्यसलाई हामीले के भनिदिन्छौँ? We call that as के त? Morula stage. र बल अर मलबेरी सेप जस्तो देखिन्छ, जसलाई मोरुला स्टेज भन्छौँ। र त्यो प्रोसेसलाई हामी के भन्छौँ? मोरुलेसन। मोरुलेसन भइसकेपछि नेक्स्ट स्टेप केमा आउँछ त? ब्लास्टुलेसन। ब्लास्ट्युलेसन र ब्लास्ट्युलेसन पछि के त? ग्यास्ट्रुलेसन। ठिक छ। यो पाँचवटा स्टेज अर्ली इम्ब्रियोनिक स्टेज हो। र त्यसपछि पोस्ट इम्ब्रियोनिक स्टेज हुन्छ, जसमा अर्ग्यानोजेनेसिस हुन्छ, जसमा फर्दर अब ग्यास्ट्रुलेसन पछि के हुन्छ त? अब यहाँनिर सेलहरू बन्दै गयो मोरुलेसनमा। ब्लास्टुलेसनमा के हुन्छ? हल्का हल्का सेलको डिफ्रेन्सिएसन सुरु हुन्छ, जसमा अब इक्टोडर्म छुट्टिन्छ, मिसोडर्म छुट्टिन्छ र इन्डोडर्महरू छुट्टिन्छ। त्यो कम्प्लिट कहिले हुन्छ? जब ग्यास्ट्रुलेसन प्रोसेसको लास्टमा हुन्छ नि, त्यति बेला कम्प्लिट के भइहाल्छ? तिनवटा लेयरहरू छुटिहाल्छ, जर्म लेयर्सहरू बनिहाल्छ, इक्टोडर्म, मिसोडर्म र इन्डोडर्म बन्छ। कति? ग्यास्ट्रुलेसनको लास्टमा। र त्यसपछि त्यहाँबाट के हुन्छ त? अर्ग्यानोजेनेसिस भनेको डिफ्रेन्ट जर्म लेयर्सले आफ्नो डिफ्रेन्ट के दिँदै जान्छ त? अर्गेन्सहरू बनाउँदै जान्छ, जसको बारेमा पनि म हल्का कुरा गरिदिन्छु। त्यसपछि नै हामी केमा जाने त? Then only will go to the questions है। सो त्यसमा यदि मैले कुरा अर्ग्यानोजेनेसिसको सबै पार्ट म भन्दिनँ होइन, म सिम्पली के भनिदिइरहेको छु भने after this gastrulation ectoderm, endoderm र मिसोडर्म तिनवटा लेयर के हुन्छ? इक्टोडर्म भनेको सबभन्दा बाहिरवाला, मिसो भनेको बिचवाला र इन्डो भनेको सबभन्दा इनर मोस्ट पोर्सन। तिनवटा लेयरमा के हुन्छ त? कम्प्लिटली डिफ्रेन्सिएट हुन्छ। र त्यसपछि त्यसबाट केही अर्ग्यानोजेनेसिसहरू सुरु हुन्छ। जस्तै इक्टोडर्मको कुरा गरौँ है। इक्टोडर्म लेयरले के केलाई राइज दिन्छ त? अब फ्रगमा हेर्ने हो भने इक्टोडर्मले तपाईँलाई मोस्टली कसलाई दिन्छ त? स्किनलाई, ब्रेनलाई होइन। स्किन भयो, ब्रेन भयो, स्पाइनल कर्ड भयो होइन, न्युरोन्स भयो, यो सबैलाई कसले दिने हो त? इक्टोडर्मले के गर्ने हो त? राइज दिने हो। अर्को भनेको सेन्सरी रिसेप्टर्सहरूलाई पनि, सेन्सरी रिसेप्टर्सहरू पनि कहाँबाट आउँछ त? जेनरली इक्टोडर्मल इन ओरिजिन नै हुन्छ। त्यसपछि मिसोडर्ममा हेरौँ। मिसोडर्म भनेको बिचवाला layer. This mesoderm will give rise to के त? Notochord. This will give rise to के त? नोटोकर्ड। अर्को भनेको मसल्स होइन, त्यसपछि ब्लड, यो ब्लडको पनि कहाँबाट ओरिजिन हुन्छ त? मिसोडर्मल नै ओरिजिन हुन्छ। त्यसपछि भनेको बोन, त्यसपछि भनेको हाम्रो सेक्सुअल अर्गेन्सहरू, यो सबै कहाँ हुन्छ त? मिसोडर्मल ओरिजिन हुन्छ। र तेस्रो यदि हामीले हेर्ने हो भने इन्डोडर्म, सबभन्दा लास्टवाला होइन। र इन्डोडर्म भनेको इनर मोस्ट अर सबभन्दा लास्ट जुन मैले भनेको छु है। इन्डोडर्मले कस कसको दिन्छ त? इनर लाइनिङ अफ के त? इनर लाइनिङ अफ गट है, गट वा एलिमेन्ट्री क्यानल जुन हामी भन्छौँ। अर्को भनेको प्यानक्रियाज होइन, लङ्स, यस्तो अर्ग्यानहरूको लाइनिङ पनि यसले बनाउँछ। भनेको ब्ल्याडर है, युरिनरी ब्ल्याडर, त्यसपछि थाइरोइड ग्ल्यान्ड होइन, त्यसपछि प्याराथाइरोइड र थाइमस ग्ल्यान्ड जस्ता स्ट्रक्चरहरूलाई पनि यसले के गर्छ त? राइज दिन्छ। अब यति कुरा यदि हामीले फ्रगमा बुझ्यौँ भने ओभरअल प्रोसेस हामीले बुझिसकेका छौँ र यो सबै कुरा हामीले 10-15 मिनटमा सबै कुरा बुझ्यौँ। र अब अगाडि हामी बढ्छौँ क्वेसनतिर। So now let's move with के त? क्वेसन। र यो फर्स्ट पार्टमा हामी कसको कुरा गर्छौँ त? MCQS. Will do MCQS. हेरौँ त फर्स्ट नम्बरको क्वेसन के छ। हुन त तपाईँहरूसँग पनि बुक होला, छैन भने अगाडिमा लिएर ओल्ड is gold solution बस्नुहोस्, त्यहाँ म एन्सर भन्दै जान्छु र बताउँदै जान्छु प्रक्रियाहरू। Which of the following stage has blastopore? अब यो ब्लास्टोपोरको स्टेज कुन, ब्लास्टोपोर भन्ने जुन हुन्छ त्यो कुन स्टेजमा पाइन्छ? Option A morula, blastula, gastrula र जाइगोट। चारवटा कुरा हामीले दिएछ। तपाईँ यसरी बुझौँ, ग्यास्ट्रुला स्टेजमा होइन, ग्यास्ट्रुला स्टेजमा के हुन्छ त? यसरी जुन यो डिभाइड भइरहेको थियो नि, यसले के गर्छ त? यस्तो के गर्छ त? एउटा स्टेज बनिहाल्छ जसमा this is called as के त? आर्केन्टेरन, आर्केन्टेरन। र यो जुन ओपनिङ हुन्छ यसको, यसलाई हामी के भन्छौँ? ब्लास्टोपोर। सुन्दा ब्लास्टोपोर भन्ने बित्तिकै तपाईँहरूको दिमागमा ब्लास्ट्युला आउँछ। अह, ब्लास्टोसिल हो त्यो। ब्लास्ट्युलावाला स्टेजमा ब्लास्टोसिल हो, ब्लास्टोपोर होइन। ब्लास्टोपोर भनेको हाम्रो लास्ट स्टेजमा यता ग्यास्ट्र्युलातिर के हुन्छ त? आएर फर्म हुन्छ। कहाँतिर? ग्यास्ट्र्युलातिर आएर के फर्म हुन्छ त हाम्रो this blastopore. र जुन ब्लास्टोसिल थियो नि हाम्रो, त्यो ब्लास्टोसिल के भइहाल्छ त? अब कम्प्रेस भएर तलतिर जाँदै जान्छ र लास्टमा ग्यास्ट्रुलाको लास्टवाला फेजहरूमा के हुन्छ त? यो हराएर नै जान्छ blastocoel. So this is the archenteron. र यो के हो त? ब्लास्टोपोर। यो ब्लास्टोपोर कुन स्टेजमा देखिन्छ? अब ग्यास्ट्रुला स्टेजमा। सो यो अप्सनमा कति नम्बरमा दिएको छ? सी नम्बरमा, वानको C number. This is called as के त? ग्यास्ट्रुला। यो जुन क्याभिटी बन्छ, that is called as archenteron. र यो क्याभिटीको जुन ओपनिङ छ, that is called as के त? ब्लास्टोपोर। र ब्लास्टोपोरको यदि कुरा हेर्ने हो भने पोर यो जुन हुन्छ नि ब्लास्टोपोर, त्यो दुईवटा कुरामा हुनसक्छ। पछि गएर डिफ्रेन्सिएट फ्युचर के बन्न सक्छ? फ्युचर माउथ अर के बन्न सक्छ? एनस, वा फ्रग जस्तो अर्गेनिजममा के भन्छ त? क्लोका, क्लोकल एपर्चर वा क्लोका भन्छौँ हामी। त यस्तो अर्गेनिजम्स जसमा पहिले माउथ फर्म हुन्छ, माउथ पहिले फर्म हुन्छ भनेको फर्म पहिलेको लागि के लगाउँछौँ हामी? प्रोटो। र माउथको लागि के लगाउँछौँ हामी? स्टोमिया, भनेको प्रोटोस्टोमिया भयो। र जसमा के हुन्छ त? माउथ पछि फर्म हुन्छ र पहिले के फर्म हुन्छ त? एनस, एनस फर्स्ट, एनस यदि वा क्लोका पहिले बन्यो भने, फ्रगको केसमा क्लोका र एनस फर्स्ट बनिरहेको छ भने ड्युटेरोस्टोमिया। ड्युटेरा भनेको सेकेन्डमा, स्टोमिया भनेको माउथ, भनेको माउथ पछि र पहिले के त? एनस फर्म हुन्छ। त्यो कुराहरू पनि हामीले यहाँबाट बुझ्यौँ, ड्युटेरोस्टोमिया भन्ने कुरा पनि। अब 2 नम्बरको क्वेसन हेरौँ। 2 नम्बरको क्वेसनमा के छ? Grey crescent is formed soon after the entry of sperm in the egg of frog. What do the grey crescent mark in the future? Grey क्रिसेन्टले के मार्क गर्छ फ्युचरमा, होइन? ग्रे क्रिसेन्टले मैले अहिले भर्खर तपाईँहरूलाई भनेको थिएँ कि जब स्पर्मको इन्ट्री हुन्छ, यो कोन अफ फर्टिलाइजेसन छ भने यसको ठ्याक्कै अपोजिटमा यहाँ के हुन्छ त? एउटा यस्तो क्रिसेन्ट जस्तो स्ट्रक्चर भन्छ, that is called as के त? ग्रे क्रिसेन्ट। र ग्रे क्रिसेन्टले के देखाउँछ त? पछि गएर आर्केन्टेरन कहाँबाट वा जेनरली आर्केन्टेरन भन्दा पनि एलिमेन्ट्री क्यानल कहाँबाट के हुन्छ त? फर्म हुन्छ। त्यसको के गर्छ त? त्यसले फ्युचर एलिमेन्ट्री क्यानलको डिसिजन गर्छ र which is के त? डोर्सल साइड। के त? Dorsal side. So 2 नम्बरको एन्सर हुन्छ तपाईँको डोर्सल साइड, डोर्सल साइड। तेस्रो नम्बरमा हेरौँ। टूको सीमा छ डोर्सल साइड है। तेस्रो, which one of the following is not the fate of ectoderm during the development of frog? मैले भर्खर भनेको थिएँ कि इक्टोडर्म के भन्छ, मिसोडर्मबाट के के भन्छ र इन्डोडर्मबाट के के भन्छ। र त ब्रेन, पिट्युटरी ग्ल्यान्ड, यो सबै के इक्टोडर्मल इन ओरिजिन। त स्टोमोडियम, यो गट भनेको C number gut, alimentary canal or gut, यसको सी नम्बर हुन्छ, that is gut. This is not the के त फेट अफ इक्टोडर्म, किनभने गट केबाट बन्छ त? इन्डोडर्मबाट बन्ने हुन्छ। 4 नम्बर हेरौँ। 4 नम्बरको क्वेसनमा के भनिरहेछ? Cleavage in frog is. Cleavage in frog भनेको होलोब्लास्टिक भनेको कम्प्लिट सेल डिभाइड हुन्छ, होइन? होलोब्लास्टिक र कस्तो हुन्छ? अनइक्वल हुन्छ। कस्तो हुन्छ? अनइक्वल। सो फोरको कति नम्बरमा हो? ए नम्बरमा, होलोब्लास्टिक एन्ड अनइक्वल। कस्तो हो? Holoblastic and unequal division. ल, अर्को हेरौँ त। ए नम्बरमा छ यो है फोरको। 5 number, the first cleavage in frog is. First cleavage जुन फ्रगमा हुन्छ, त्यो यस्तो क्लिभेज हुन्छ। भनेको यो कस्तो हो त? हेरौँ त हामीले। फर्स्ट क्लिभेज भनेको होलोब्लास्टिक त होलोब्लास्टिक नै हो, कम्प्लिट सेल दुइटामा डिभाइड भइरहेछ, दुइटा कम्प्लिट कम्प्लिट सेलमा डिभाइड भइरहेछ। सो होलोब्लास्टिक त होलोब्लास्टिक हो। यो हेरौँ त, लाइन अफ डिभिजन कस्तो छ? हरिजोन्टल कि भर्टिकल? This is vertical. भनेको यो फर्स्ट कस्तो हो त? भर्टिकल। र सेकेन्ड पनि भर्टिकल हुन्छ, थर्डबाट हरिजोन्टल सुरु हुन्छ। So okay, let me give you some more about this line है। हल्का अझै बुझाइदिन्छु अनि इजी हुन्छ। यहाँनिर कति भनेको छ? फर्स्ट क्लिभेज है, यसको बारेमा म सबै लेखिदिन्छु। फर्स्ट क्लिभेज कति नम्बर हो यो? 5 नम्बर। फर्स्ट क्लिभेज कस्तो हुन्छ? Vertical and होलोब्लास्टिक त होलोब्लास्टिक नै हो है, होलोब्लास्टिक नै हो। होलोब्लास्टिक र कस्तो? भर्टिकल। यदि सेकेन्ड क्लिभेजको यदि मैले कुरा गरौँ भने सेकेन्ड क्लिभेज भनेको तपाईँको कस्तो हुन्छ त? सेकेन्ड क्लिभेजको कुरा गर्छौँ भने this second cleavage is के त? यही फेरि एनिमल पोलबाट कहाँ त? This animal पोलबाट यो फर्स्ट भएको थियो, अब यसको 90 डिग्री एङ्गल बनाएर भनेको यो के हो त? फेरि एनिमल पोलदेखि कहाँ त? भेजिटल पोलमै भयो। र यो भनेको जेनरली कति हुन्छ त? सेकेन्ड क्लिभेज भनेको यो पनि भर्टिकल नै हो हैन। र भर्टिकल भएपछि भर्टिकल एन्ड होलोब्लास्टिक नै हो है, भर्टिकल र होलोब्लास्टिक नै हो। र यसले कतिवटामा डिभाइड गर्छ हेरौँ त अब 1, 2, 3 र चारवटा सेल्समा डिभाइड गर्छ, जसलाई हामी के भन्छौँ? ब्लास्टोमियर्स भन्छौँ। के भन्छौँ? ब्लास्टोमियर्स भन्छौँ यो सेलहरूलाई, ठिक छ। अब त्यसपछि थर्ड क्लिभेज हुन्छ। थर्ड क्लिभेजमा के हुन्छ होला त? थर्ड क्लिभेजमा अगेन के हुन्छ? अब होरिजोन्टल क्लिभेज हुन्छ। कस्तो हुन्छ? होरिजोन्टल एन्ड होलोब्लास्टिक त होलोब्लास्टिक नै हो। यसले के गर्छ? जस्ट एबभ the equator, यो जुन इक्वेटरको लाइन छ नि यसभन्दा थोरै माथि यो एरियामा गएर के हुन्छ? फेरि अब यहाँनिर हुन्छ। र यसले के गर्छ त? अब माथि के गरिदिन्छ यसले? यो 1 भयो, यो 2 भयो, यो 3 भनेको माथि पनि सानो सानो सेल्सहरूलाई डिभाइड गर्छ र तल कस्तो हुन्छ? ठुलो ठुलो। एनिमल पोलमा जुन सानो सेल हुन्छ त्यसलाई हामी के भन्छौँ त? माइक्रोमियर्स। र तल के हुन्छ त? मेगामियर्स। यो मेगामियर पछि गएर केमा चेन्ज हुन्छ त? This megamere इन्डोडर्ममा गएर चेन्ज हुन्छ र माथि बेला इक्टोडर्म र मिसोडर्ममा चेन्ज हुन्छ। So this is third cleavage, horizontal. यो पनि कस्तो हुन्छ र? होरिजोन्टल एन्ड कस्तो त? होलोब्लास्टिक। यदि फोर्थ क्लिभेजको कुरा गरौँ भने हामी हैन, फोर्थ क्लिभेजको यदि कुरा गर्छौँ भने यो फेरि कस्तो हुन्छ त? Fourth cleavage is again vertical. यो फेरि कस्तो हुन्छ? भर्टिकल हुन्छ। र यो कहाँ हुन्छ त? Runs between first and second क्लिभेजको बिचबाट। यो जुन फर्स्ट र सेकेन्ड भएको थियो यसको बिचबाट फेरि के हुन्छ? एउटा क्लिभेज हुन्छ जुन के हुन्छ? भर्टिकल हुन्छ र त्यो फोर्थ क्लिभेज हो। र त्यसपछि हामीसँग के हुन्छ? यसले टोटल कतिवटा सेलमा डिभाइड गरिदिन्छ? 16वटा सेल्समा के गरिदिन्छ? डिभाइड गरिदिन्छ। 8वटा माथि माइक्रोमियर र 8वटा तल के त? मेगामियर्स है, ठिक छ। त्यसमा यसले के गरिदिन्छ? डिभाइड गरिदिन्छ। अर्को भनेको यसपछि फिफ्थ क्लिभेज हुन्छ। फिफ्थ क्लिभेजको कुरा गरौँ भने यो फेरि कस्तो हुन्छ? हरिजोन्टल हुन्छ र होलोब्लास्टिक त होलोब्लास्टिक सेल नै हो, जसले यसले कतिमा 32 सेलको स्टेजमा के गरिदिन्छ? बनाइदिन्छ। यसमा 16वटा माइक्रोमियर र 16वटा के त? मेगामियर जस्ता सेल हुन्छ। र यहाँसम्म के हुन्छ त? क्लिभेज रेगुलर हुन्छ, तर यसपछि के हुन्छ त? इरेगुलर क्लिभेज सुरु हुन्छ हैन। र यो ठ्याक्कै यसै स्टेजपछि जुन सेलको जुन मोरुलावाला स्टेज हुन्छ यसैपछि बन्छ र यसपछि इरेगुलर स्टेज हुन्छ जसलाई हामीलाई पढ्नु पर्दैन। सो यो एन्सर इन फ्रग भनेको फ्रगमा यदि डाइरेक्ट सोधिरहेछ क्लिभेज इन फ्रग भनेको होलोब्लास्टिक र कस्तो? अनइक्वल। र यदि हामीलाई सोधिरहेछ कि the first cleavage in frog, first cleavage in frog भनेको होलोब्लास्टिक हो र कस्तो हो? भर्टिकल हो। त्यसपछि फेरि के हो? फेरि भर्टिकल हो, त्यसपछि हरिजोन्टल, त्यसपछि फेरि भर्टिकल र त्यसपछि के त? फेरि हरिजोन्टल। यसरी पाँचवटासम्म हामीले याद राख्नुपर्ने कुरा हुन्छ। ल त्यसपछि छैठौँ नम्बरको क्वेसन हेरौँ। छैठौँ नम्बरको क्वेसन के छ? Sixth number question. Sixth number भनेको मोरुला इन फ्रग is हो भनेको क्लिभेज पछिको जुन फर्स्ट स्टेज बन्छ मोरुला, that is के त? मोरुला is के त? 8 सेल्ड स्टेज। मोरुला कस्तो हो? 8 सेल्ड स्टेज। ए सरी, 8 सेल्ड लेखिरहेको छु मैले त, हैट अहिले भर्खर मैले होइन, 32 सेल्ड स्टेज। किनभने मोरुला बन्ने बेलासम्म जुन फिफ्थ क्लिभेज हुन्छ होइन, फिफ्थ क्लिभेज, I'm sorry है, फिफ्थ क्लिभेज जुन हुन्छ त्यसले के गर्छ त? 16वटा माइक्रोमियर होइन, माइक्रोमियर्स जुन कि माथिवाला र 16वटा के त? मेगामियर्समा डिभाइड गर्छ। भनेको 16 प्लस 16 कति त? 32वटा। That is fifth cleavage पछिको stage morula, this is called 32 celled stage है। So this is 32 celled stage. 7 number, सिक्सको कतिको एन्सर हो यो? सिक्सको सीमा हो, 32 celled stage. So this is सिक्सको C number. अर्को हेरौँ 7 number, development in all fertilized eggs occurs in a definite sequence, which of these is a correct sequence हो। पहिले के भन्छ त? पहिले त सबभन्दा पहिले फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसन पछिको प्रोडक्ट के हो? जाइगोट। त सबभन्दा पहिले खोजे त त्यहाँ अप्सनहरूमा जाइगोट कुनमा छ? एबिसिडी सबैमा जाइगोट छ पहिले, भनेको सबै सही हुनसक्छ फर्स्टको हिसाबले। अर्को सेकेन्ड, यो क्वेसन पढ्ने र बनाउने तरिका है, अर्को आफै छाँटिन्छ। र सेकेन्डमा जाइगोट पछि के हुन्छ? फर्टिलाइजेसन पछि मैले के भनेको थिएँ? जाइगोट फर्म भइसकेपछि क्लिभेज हुन्छ। त खोज त क्लिभेज कुन कुनमा छ? अब क्लिभेज त एउटैमा ए नम्बरमा मात्रै छ, के पछि त जाइगोट पछि क्लिभेज भनेको त्यही राइट होला, अरू सबैमा त छँदै छैन। भनेको जाइगोट, क्लिभेज, मोरुला, ब्लास्टुला र ग्यास्ट्रुला भनेको यो ए नम्बरमा जाइगोट, क्लिभेज, मोरुला, ब्लास्टुला र ग्यास्ट्रुला है, ठिक छ। सो this is your के त करेक्ट सिक्वेन्स जुन ए नम्बरमा दिएको रहेछ। त्यसपछि 8 नम्बरमा gastrula is a stage in the development of frog in which embryo possesses. Okay, gastrula भनेको त्यस्तो स्टेज हो जसमा के हुन्छ त इम्ब्रियोले के पोसेस गर्छ भनेको ग्यास्ट्रुलाको ब्लास्टुला जुन हुन्छ नि, यो ब्लास्टुलावाला स्टेज, त्यसको लास्टमा डिफ्रेन्सिएसन के हुन थाल्छ त सुरु भइहाल्छ सेलको, कि कुन सेलले पछि गएर के बनाउने हो त्यो हिसाबको डिफ्रेन्सिएसन सुरु हुन्छ। बट यो जुन पुरै फर्मेसन हो सेल डिफ्रेन्सिएसनको त्यो कहाँ हुन्छ त ग्यास्ट्रुलाको लास्टतिर गएर। मैले एकछिन अगाडि पनि भनेको थिएँ कि ग्यास्ट्रुलाको लास्टतिर के हुन्छ त अर्गन्स बन्ने कहाँबाट जुन फेट हुन्छ भनेको जर्म लेयर्स जुन हुन्छ त्यो जर्म लेयर्सहरू के हुन्छ त सुरु हुन्छ। अब एउटा जर्म लेयर छ मोनोब्लास्टिक, दुईवटा छ भने डिप्लोब्लास्टिक र तिनवटा छ भने के त ट्रिप्लोब्लास्टिक भन्ने कुरा हामीलाई थाहै छ। त अब यसबाट के हुन्छ जुन सेल्सको जुन डिफ्रेन्सिएसन भइसकेर अब प्रोपर के गरिदिन्छ त इक्टोडर्म, मिसोडर्म र इन्डोडर्म भन्ने कुराहरू यहाँबाट बन्न थाल्छ। जस्तै कुरा गरौँ भने यस्तो होइन, यस्तो तिनवटा लेयर के हुन थाल्छ त बन्न थाल्छ। This is ectoderm होइन, जुन सुरुमा न्युरल प्लेट भन्ने कुरा पनि मैले भनेको थिएँ होइन, न्युरल प्लेट है, इक्टोडर्म, त्यसपछि this is mesoderm होइन, र this is के त इन्डोडर्म, this के त इन्डोडर्म, सबभन्दा इनरवाला लेयर। यसरी यो तिनवटाको जुन डिफ्रेन्सिएसन हुन्छ त्यो कति बेला सुरु हुन्छ त एट ग्यास्ट्रुला, ग्यास्ट्रुलेसनको लास्ट स्टेजमा। सो your answer is 8को A number, ecto, meso and endoderm, ग्यास्ट्रुलाको लास्टमा after the many processes that takes place and the gastrulation phase is in the last stage, it has been now के त differentiated into three different germ layer, ectoderm, mesoderm र endoderm। त्यो सबैबाट के के बन्छ भन्ने कुरा मैले अहिले अगाडि नै वाला क्वेसनमा नै के गरिदिएको थिएँ, लेखाइदिएको थिएँ। 9 नम्बर हेरौँ, the nervous system for vertebrate is derived from one of the following germ layers. हामीले हेरेर त नर्भस सिस्टमको सबै कहाँबाट डिराइभ भइरहेको थियो त इक्टोडर्मबाट डिभाइड भइरहेको थियो। सो 9 को कति नम्बरमा इक्टोडर्म हेरौँ त, मिसोडर्म, इन्डोडर्म, इक्टोडर्म, सी नम्बरमा, सी नम्बरमा के छ ectoderm and this is your के त एन्सर। सो यति गरेपछि हाम्रो कम्प्लिट के हुन्छ त फर्स्ट जुन एमसिक्यूवाला पोर्सन थियो त्यो कम्प्लिट हुन्छ। र यसमा भन्न धेरै कुरा छ के, अब यसमा धेरै कुराहरू छ भन्न, तर सबै कुरा हामी टेन्सेट सल्युसन वा जुन ओल्ड is gold solution गइरहेको छु त्यो हिसाबले गर्दाखेरि अब सबै कुराहरू भन्छु भने यो सम्भव छैन यहाँ। त्यसैले म के गर्छु त टपिक वाइज के गर्दै जान्छु, जुन जुन क्वेसन आउँदै जान्छ नि त्यसको हिसाबले म भन्दै जान्छु र तपाईँहरूलाई त्यो हिसाबले रिकल गर्नु पनि के हुन्छ धेरै इजी हुन्छ। हिजो एकजना भाइले नोट्सको कुरा गरिराख्नु भएको थियो, अहिले मैले नोट्सहरू पोस्ट गर्न खासै नोट्समा पनि के चाहिराख्नु भएको थियो त, he was asking for particularly solutions कि ओल्ड is गोल्डको सल्युसन नै चाहियो मलाई भनेर। लुक, ओल्ड is गोल्डको सल्युसन म च्याप्टर इन्ड हुने बित्तिकै हाम्रो जुन फेसबुक पेज छ साइन्स अड्डाकै नामले छ होइन, म तल लिङ्क हालिदिन्छु डिस्क्रिप्सनमा, त्यसमै म च्याप्टर जब जब सकिन्छ त्यो हिसाबले म लास्टमा के गर्दै जान्छु, अपलोड गर्दै जान्छु होइन, र तपाईँहरूले त्यहाँबाट रिफर गर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, अब बसेर मात्रै पढेर भएन कि मात्रै फिल्म हेरेको जस्तो अगाडि मोबाइल राखेर फिल्म हेऱ्यो भने अहिले हेऱ्यो त्यो फिल्म बेलुका भुलिन्छ क्या, त्यो सबै के हुन्छ त इरेज भएर जान्छ दिमागबाट। So it's far more better कि म जति कुरा लेखाउँदै जान्छु र भन्दै जान्छु त्यो के गर्दै जानुहोस् त टिप्दै जानुहोस्। यदि टिप्दै जानुभयो भने तपाईँले अब त्यो मेरो नोट्समा डिपेन्ड पनि हुनु परेन र मोस्टली चाहिने जति कुरा म यहाँ लेखिदिइरहेको हुन्छु बोर्डमा त्यो सबै कुरा यदि तपाईँले टिप्नुभयो भने that your note will be, त्यो तपाईँको नोट हुन्छ होइन, र त्यो तपाईँको नोट यदि भयो भने त्यो तपाईँले पछि रिभाइज गर्न पनि एकदम इजी हुन्छ, rather than I will be giving you notes that will be के त a little bulky for you. र त्यस्तो नोट्सहरू धेरै पाइन्छ जुन तपाईँले के गर्न सक्नुहुन्छ डिफ्रेन्ट ठाउँबाट पढ्न सक्नुहुन्छ। सो बेटर के हो कि आफ्नै नोट बनाउने र त्यसैलाई रिफर गर्ने। म पनि अहिले पनि पढ्दा म के गर्छु त मोस्टली हाम्रो लेक्चर्सहरू पनि के हुन्छ त, अनलाइनबाट लेक्चर्सहरू जुन लिन्छु त्यसको म अहिले पनि के गर्छु त, एउटा नोट बनाउँछु आफै पढ्दाखेरि। अब धेरैजनाले के गर्छन्, नोट किनेर राख्छन् होइन, र त्यो नोट हेर्दा त्यो पनि एउटा सही तरिका हो। बट तपाईँहरूको स्टेजमा र म अहिले पनि त्यही गर्छु कि पढाउँदै गयो टिचरले, म त्यो कुरा टिप्दै जान्छु होइन। त त्यो कुरा मलाई धेरै सानो हुँदा एउटा स्कुलको लेभलमा हुँदा स्कुलमा पढ्दा म्याडमले भन्नुभएको थियो, पिट्नु पनि भएको थियो त्यसको लागि खासै। किन त म के गरिरहेको थिएँ, टिचरले पढाइरहेको थिएँ, म जस्ट सिम्पली सुनिरहेको थिएँ होइन, र म यतिकै किताब राखेर अगाडिमा बसेर 4-5 क्लासको कुरा म भनिरहेको छु, थोरै थोरै याद छ मलाई। त्यति बेला मलाई म्यामले बोलाएर आफ्नो अफिसमा पिट्नु पनि भयो, त्यहाँ पनि पिट्नु भएको थियो, पछि त्यसपछि प्रिन्सिपल अफिसमा बोलाएर पनि पिट्नु भएको थियो। किन पिट्नु भएको थियो कि टिचरले जब बोर्डमा केही लेखिरहेछ भने तेरो हात किन चाहिँ रुकेको छ? Let it be anything, either rough or fair, that does not matter, but टिचरले जे कुरा बोर्डमा लेखिरहेछ र तिमीले सुनिरहेछौ भने त्यो कुरालाई tip. At least you should write it down in your notes. I am not telling कि चारवटा कलर लिएर बायोलोजीको स्टुडेन्ट छौ त तिमीहरूले आफै गर्न सक्छौ अहिलेको स्टेजमा तिमीहरूको कुरा गर्नु, तर हाम्रो स्टेजमा जति बेला म सानो पनि थिएँ त्यो स्टेजको कुरा भनिरहेको छु कि सबै कुरा फेयरली गर्नु त्यो जरुरी होइन, बट के गर त एटलिस्ट क्लासमा 40 मिनट 45 मिनट टिचरले लेक्चर दिइरहेछ वा म जस्तै यहाँ लेक्चर दिइरहेको छु भने write it down a single thing that I write here, don't miss even a single thing. त्यो कुरा पनि लेख्छौ भने के हुन्छ, रिकल गर्न एकदम इजी हुन्छ, किनभने तिमीले सुनेर लेखेको कुरा तिमीले रिकल गर्न एकदमै धेरै इजी हुन्छ। That's why यहाँ बोर्डमा लेखेको हरेक कुरा अगाडिमा रफली नै टिप, एउटा कपी राख त्यसमा रफली नै tip, but you should dot it down in your के त एक्सर्साइज बुक्स, कपी जे पनि भन होइन, जे छ त्यसमा डट डाउन गर, एकदम मजाले त्यो कुरा लेख्ने गर, and that will help you so much. अब इक्जामहरू पनि आउँदैछ, 2 महिना जति 2-3 महिना जति बाँकी होला तपाईँहरूको इक्जामको, त त्यो हिसाबले पनि यदि पढ्दै जानुभयो भने डेली आधी घन्टा दिनुहोस् न मसँग मात्रै, आधी घन्टा पौन घन्टा 40-50 मिनट मसँग के गर्नुहोस् त यो लेक्चर्सहरूमा आउनुहोस् होइन। र 40-50 मिनट यदि मसँग लेक्चरमा जोड्नु भएको छैन, म अहिले तपाईँले यहाँ जुन प्रब्लम हुन्छ त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ, मैले त्यो पनि सल्भ गरिदिन सक्छु अहिलेको अहिले। सो यसले के बनाउँछ, तपाईँको बायोलोजीको लागि तपाईँलाई एक्स्ट्रा पढ्नु पर्दैन होइन। अब के छ, धेरै कम स्टुडेन्ट अहिले त खासै एकजना दुईजना पनि हुनुहुन्न, भ्युज नै जाँदैन होइन, मैले पढाएको कुरामा पढ्नु नै हुन्न, भ्युज जानुभन्दा पनि धेरैजनाको अगाडि पुगिरहेको छैन होइन। सो धेरैजनाको अगाडि पुगिरहेको छ भने यो काम पनि तपाईँहरूको, किनभने मेरो साथीहरू छैनन् अब 11-12 र मलाई यसले केही हेल्प हुने होइन, सो तपाईँहरूलाई यसले हेल्प हुने हो। सो के गर्ने त, आफ्नो साथीहरूको अगाडि के गर्ने त, सेयर गर्दै जाने। यसले के हुन्छ त, सबैजनामा पुग्छ र पढाउन पनि मजा आउँछ होइन। अब कोही पढिरहेको छैन भने एक्लै म पढाएर केही काम छैन र त्यस्तो यदि भयो भने पछि गएर हुनसक्छ कि I will be also demotivated, किनभने यो कम्प्लिट फ्री लेक्चर छ, I am getting nothing from this है, I am getting nothing from this है। र न म यसको के गर्न सक्छु त, एडभर्टिजमेन्ट गराउन सक्छु, किनभने यो फ्री लेक्चर्स हो। र फ्री लेक्चर्स हो भने तपाईँहरूले नै बुझ्नुपर्ने छ र स्टुडेन्टहरूले नै हेल्प गर्नुपर्ने छ, अरू कसैले गर्न सक्दैन। तपाईँहरूले नै के गर्नुहोस्, आफ्नो साथीहरूमा के गर्नुहोस्, त्यसलाई फरवर्ड गर्दै जानुहोस्। जे दिक्कत भइरहेछ तल कमेन्ट गर्नुहोस्, मेरो पढाउने स्टाइल ठिक छैन त्यो पनि भन्न सक्नुहुन्छ। That I will also try to के त चेन्ज। तपाईँहरूको स्टुडेन्ट जसरी बुझ्छ त्यो हिसाबले पढाउने हो। तपाईँहरूलाई कहाँ बुझ्न दिक्कत भइरहेछ, के दिक्कत भइरहेछ त्यो हिसाबले भन्नुहोस् र म त्यो हिसाबले अगाडि गर्दै जान्छु। बट this is के त एकदम जरुरी कि तपाईँहरूले आफ्नो फ्रेन्ड्सहरूको बिचमा यो लेक्चर्सहरूलाई पुगाउने गर्नुहोस्। धेरैजनाले पढाउनुहुन्छ, युट्युबहरूमा पनि धेरैजनाले पढाउनुहुन्छ, सबैजनाले के गर्नुहुन्छ, पढाउनुहुन्छ, तल लेखिदिनुहुन्छ चारवटा भिडियो फ्रीमा भयो होइन। अब अरू भिडियोको लागि मलाई के गर्नु पर्यो त, फर अरू भिडियो तपाईँहरूले के गर्नुहोस् त, फलानु वाट्सएप नम्बरमा वा फलानु यसमा ग्रुप जोइन गर्नुहोस्, त्यहाँ तपाईँले के दिइन्छ त, नोट्स पनि दिन्छ र त्यो सँगैसँगै तल के दिन्छ, एउटा क्युआर कोड, जसमा तपाईँहरूलाई फर्दर कोर्सको लागि पैसा तिर्नुपर्ने हुन्छ। बट मेरो आज पनि के हो त, फ्री क्लासेज हो र भोलि पनि के हुनेछ, फ्री क्लासेज हुनेछ। So I am going to continue this free classes, that's why I need a little bit of motivation कि तपाईँहरू कमसेकम पढ्ने मान्छे त होस् जसलाई म पढाउँ होइन। सो त्यो हिसाबले यदि तपाईँहरूले पढ्दै जानुभयो भने this free classes, everything I will teach you in biology, I will not leave a single point. यदि स्टुडेन्टहरू जुट्दै जानुभयो भने सबैजनाले यदि सबै मिलेर यदि पढ्ने पढाउने काम भयो भने I will not leave even a single topic in your biology होइन। त्यो हिसाबले म यो फर्दर कन्टिन्यू गर्दै जानेछु। मलाई के स्टुडेन्टहरूले फिजिक्स र केमिस्ट्रीको बारेमा पनि भनिराख्नु भयो, अब एउटा दुईवटा स्टुडेन्ट हुनुहुन्छ त्यसमा म फिजिक्स र केमिस्ट्रीमा मलाई इन्भेस्ट गर्नुपर्ने हुन्छ, that I can't do. र म फिजिक्स र केमिस्ट्री पर्टिकुलरली म एउटा मेडिकल स्टुडेन्ट हो, तपाईँहरूलाई मैले पढाएको फिजिक्स र केमिस्ट्री त्यति राम्रो हुँदैन। सो यदि फर्दर जानुभयो भने म कुनै अझै कोही जसले कोलाबोरेट गर्न सक्छ मसँग, त्यसलाई बोलाएर म फिजिक्स र केमिस्ट्रीको पनि क्लासेसहरू तपाईँलाई गरवाइदिन्छु। बट अहिले biology, your biology, any one, कोही आओस् नआओस्, कोही गरोस् नगरोस्, your biology I will deal with it. र तपाईँहरूको काम के हो? अगाडि बढाउँदै जाने। र यसरी गर्दै जाउँ भने हाम्रो एकदम सबै कुरा प्रिपरेसन हुन्छ र तपाईँहरूको मार्क्स पनि राम्रो आउँछ भन्ने कामना छ मेरो, र आउँछ नै। सो अझै यसपछि हामी अब यसको सर्ट एन्सर क्वेसन गर्ने नै छौँ सेकेन्ड पार्टमा, र त्यो हिसाबले हामी अगाडि बढ्दै जान्छौँ। This much for today. Next lecture will do short answer questions, र अगाडिको अझै क्वेसन्सहरू आउन पनि बाँकी छ, अझै च्याप्टर्सहरू आउन बाँकी छ। So let's get connected and नोट्सहरू पनि चाहिन्छ भने भन्ने गर्नुहोस् मलाई, के कस्तो चाहिन्छ त्यो हिसाबले म गरौँला provide. But these things you jot down in your books, and I don't think कि यो गरिसकेपछि तपाईँहरूलाई नोट चाहिन्छ, किनभने एभ्री क्वेसनको म पुरै डिटेल भनिरहेको छु। So this much for today. Let's meet again tomorrow with some more new friends that you have shared with. Thank you. Good night. Bye bye all of you.